यो खसीको भुँडी।
यसलाई कति पर्छ यसलाई?
हाम्रो स्पोन्सर पर्छ 70-75।
70-75 पाइन्छ।
75। त यसलाई संरक्षण गर्ने काम हैन स्थानीय निकायको हो, त्यो स्थानीय निकायको एकदम ध्यान जाओस् पनि भन्न चाहन्छु है।
सम्पूर्णलाई झोले नमस्ते, सबैजना आराम हुनुहुन्छ होला हैन? म पनि एकदम आराम छु। म चाहिँ आज यहाँ गराङदी हुलाक डाँडा भन्ने ठाउँमा पिकनिकको लागि जाँदैछु है। त यो हाम्रो गल्याङ बजार हेर्न सक्नुहुन्छ। त म चाहिँ यहाँबाट राइट लिन्छु हैन, गराङदी हुलाक डाँडा पिकनिक स्पोट जाने ठाउँमा हैन। सो बाटो पनि एकदम अफरोडै छ, यहाँ अलिकता मात्रै पिच भइरहेको छ हैन, हेर्न सक्नुहुन्छ। त बाँकी पिकनिक कस्तो हुन्छ के हुन्छ म चाहिँ हजुरहरूलाई देखाउने छु भिडियोमा, हेर्दै गर्नु होला है त।
बाटो यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ हैन, धुलै धुलो छ। त सर्पको घाम लागिरहेको छ गाइस है। त म चाहिँ आज माथि यहीँ हुलाक डाँडा भन्ने ठाउँ जाँदैछु है। त्यहाँ चाहिँ हाम्रो बुढापार्टी यसो रमाइलो सानो पिकनिक जस्तो कार्यक्रममा लिएर जानुभएको छ होइन। म चाहिँ अलिकति ढिलो भएँ घरको कामले गर्दाखेरि है। त म जाँदैछु, बाटो यस्तो छ है, हेर्दै गर्नु होला। बर्खा मासमा होइन पानीले बाटो पुरा यस्तो बनाइरहेको छ है। ओके, पर डाँडा छ उहाँमा। उहाँ पुग्ने गाइस उहाँ है, अटो आइरहेको छ। बाटो यस्तो छ, धुलै धुलो है। अगाडिको भ्यू चाहिँ दामी देखिन्छ, क्लाउडी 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 भ्यू दामी देखिरहेको छ। कहिले होला गाइस यो बाटो पिच हो नि होइन, अरे रन्केर हिँड्न मजा आउँछ त्यहाँबाट।
र अहिले म चाहिँ बुवाङ भन्ज्याङ आइपुगेको छु होइन। त यहाँ थोरै घरहरू हुनुहुन्छ, सब मगर र नेवारहरूको बस्ती रहेको छ होइन।
बाटो यस्तै छ गाइस, हेर्दै गर्नु है।
अब चाहिँ यहाँ होइन उकालो, थोरै उकालो जे होस् यस्तो बाटो पनि ट्रक बस चाहिँ लिएर आउनु भएको छ होइन। छिटोभन्दा छिटो बाटो पिच भओस्, राम्रो बनोस् भन्न चाहन्छु। यहाँ थोरै ढलाइ पनि देख्न सक्छौँ होइन। अलिकता यो बाटो चिप्लो भएकोले गर्दाखेरि यो ढलाइ गरिएको छ अलिकता यो उकालो बाटोमा। यस राम्रै भइरहेको छ। अरूभन्दा पनि बाटोहरू पुरै छिटोभन्दा छिटो पिच भयो भने अझै राम्रो हुन्छ है त।
पाल्पाली डाँडाहरू पुरै पारी जति पुरा पाल्पा है। अहिले म चाहिँ माथि गएर नै देखाउँछु हजुरहरूलाई। ल हाम्रो पारीको गाउँ होइन।
अहिले म चाहिँ खुसिलो गाउँ आइसकेको छु होइन। त खुसिलो गाउँ पुरै मगरहरूको बस्ती भएको गाउँ छ होइन। थुप्रै मगरहरू हुनुहुन्छ।
अरे अरे अरे, पुरा पानीले बाटो खोलेछ है, यस्तै।
अब भने बाटो अलिक चिप्लो चिप्लो हुने ठाउँ आएको छ होइन, लास्टै चिप्लो हुन्छ यो ठाउँ है। कस्तो छ हेरौँ है बाटो। अहिले भने अलिक कम रहेछ, थोरै चिप्लो मात्रै।
अरे बाफ्रे, ल अरे बाफ्रे, ल ल बाटो हेर्नु त, के यस्तो बाटो है, पुरा चिप्लेर बाटो है। ऐ एकतिर मोडिन्छ त, के भएको? आमामामामा, तेरिको बाटो त यहाँ झन्डै बाइक धोएन थियो मैले चाहिँ, बाइक धुन लागिरहेको थिएँ, ल्याएर ल्याएर त्यो नाचिरहेको छ पछाडि क्या, गाह्रो छ गाइस। पारीको भ्यू हेर्न सक्नुहुन्छ है, पुरा क्लाउडी भइरहेको छ, अझै पनि दामी दामी भ्यू भइरहेको छ। त्यो घाम चर्किरहेको छ फेरि पनि है। त हामी फाइनली रिपा आइसकेको छौँ है। This is Ripa. रिपाको गाउँ। नमस्ते भाइ, किन ढेमा भएको छ?
त यतातिर सबै इष्टमित्र हुनुहुन्छ, नाता गोताहरू हुनुहुन्छ होइन, सबैले चिन्नुहुन्छ होइन। के गर्ने गाह्रो छ हौ, सबैलाई नमस्कार भन्नु पऱ्यो, हाई हेलो भन्नु पऱ्यो। बाटो यस्तै छ गाइस है, बाटो यस्तै छ।
त फाइनली म रिपा पनि कटिसकेँ होइन। अब चाहिँ म हल्का ससुराली पस्छु है। ससुराली यहाँ हल्का यो फुल पठाएको छ बुढीले, यो फुल ससुराली दिनुपर्ने हुन्छ होइन। त्यसपछि दिएपछि म फेरि माथि हुलाक डाँडा जान्छु है त। त यहाँबाट तलतिर पेल्दी जान्छ भने हामी यता माथिल्लो बाटो, यता भन्ज्याङ, यताबाट गुठी पनि निस्किन मिल्छ है। रन्का बुद्धे रन्का भएको छ है, खाल्टो खुल्टो एरिया होइन, असर चाहिँ बाइकलाई है। ए कहाँ हो? लागाङ हिँडेको के छ र? मसित घर यो फुल पठाएको थिएँ कि खाना खाएर हो? ल बाँदर आएको छ हो र? ल म त्यहाँ पुगेर म पनि त्यहाँ माथि यहाँ आएको कि पिकनिक आएको नि त्यहाँ, बोलाएको बोलाइ गरेर आएको। ल है तल केटाहरू भेट्यो होइन, बाँदर आएर चाहिँ बाँदर धपाउन आएको है। म चाहिँ त्यहाँ ससुराली घर पसेर आउँछु। गाइस म चाहिँ ससुराली आइसकेको छु होइन। ससुराली यस्तो यस्तो फलेर बसेछ होइन, खाने मान्छे छैन, के गर्ने। पुरा यो हरियो काँडे जङ्गली धनियाँ हेर्नु, धनियाँ फलेर यस्तो यस्तो फलेको छ। ओके ल, this is मेरो ससुराली होइन। त्यो कुखुरा पाल्नु भएको छ यता। को हुनुहुन्छ? को हुनुहुन्छ?
नभोग। ल यो के हो, पठाएको कि यो कुनै के हो यहाँ फुल मात्रै त होला। बसिनँ म त्यहाँ माथि आएको कि त्यहाँ उसमा पिकनिक खाएछन्। फाइनली म ससुराली पनि पसेर निस्किसकेँ होइन। सामान त्यो बिरुवा छोड्न मात्रै थियो है। त म चाहिँ अब माथि सल्लाहघारी जाँदैछु होइन। ओए ल यहाँबाट होइन माथि जानुपर्छ। यो भ्यू दामी। पुरा बर्खाले यो बाटो खोलेर हेर्नु यस्तो भएको छ, कहिले बन्छ हौ यो बाटो। ल फाइनल्ली यहीँ पार्किङ हुन्छ होइन। फाइनली म चाहिँ यहाँ हुलाक डाँडा आइसकेको छु होइन। यो चाहिँ हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 2 को गराङदी भन्ने ठाउँमा छ होइन। राम्रो छ यो पिकनिक स्पोट। अस्ति भर्खर यहाँ लायन्स क्लबले वृक्षारोपण पनि गरिसकेको छ होइन। त यो छ गाइस यहाँको रमाइलो होइन। तलतिर चाहिँ यस्तो छ, पारी पारी डाँडा यस्तो छ गाइस। त यसलाई संरक्षण गर्ने काम होइन स्थानीय निकायको हो। त्यो स्थानीय निकायको एकदम ध्यान जाओस् पनि भन्न चाहन्छु है। त्यसलाई अलिक संरक्षण गर्नुपर्छ, बिरुवाहरू अझै ल्याएर लगाउनुपर्छ यो सल्लाहको होइन। यस्तो राम्रो छ, शीतल छ, आनन्द छ यहाँ है। ओ है त पाकिसकेछ क्या हो। ओहो सिद्धो क्या यार।
यहाँ हेर्नु न, एउटामा आँखा छ, हेर्नु त, आँखा छ भन्नु न। अनि फेरि
हाम्रो अङ्कल, हाम्रो स्पोन्सर।
यसलाई कति वर्ष अरे? यसलाई यसलाई कति वर्ष अरे?
यो त पर्छ 70-75 अहिले 75,000 75,000 पाइन्छ हो।
70-75 पाइन्छ, पाइन्छ हो र।
त हामी चाहिँ अझै दिउँसो है, दिउँसो बार्बिक।
शङ्करले के भन्यो?
यसरी नाचेर रमाइलो भइरहेको छ होइन। यता मासु पनि पाक्दैछ। त सबैजना यस खानामा तल्लीन हुनुहुन्छ, सबै आफ्नो तालमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त म चाहिँ भिडियो बनाउनै व्यस्त छु गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, सबैजना कोही नाच्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। तब म चाहिँ हजुरहरूलाई यस डाँडाबाट होइन देखिने हाम्रो गल्याङतिरको भ्युजहरू, यता पाल्पा साइडतिर, यता स्याङ्जा साइडतिर म देखाउने कोसिस गर्छु। कस्तो देखिन्छ है यहाँबाट सर हेर्नु होला है त। जाँदैछु म अगाडि। ल दामी दामी ब्लू होइन, पुरा निलो आकाश, पुरा क्लाउडी, दामी देखिरहेछ हौ। हजुरहरू हेर्न सक्नुहुन्छ होइन। यो पारी पुरा डाँडा जति पाल्पाली डाँडाहरू, पाल्पा जिल्ला पर्छ होइन। त तल फेदीमा चाहिँ कालीगण्डकी छ, यता हामी चाहिँ बसेको स्याङ्जा पऱ्यो। त यस्तो दामी भ्युज देखिरहेछ है। हिमाल देखिन्न तर पनि होइन दामी देखिएछ।
प्रकृति होइन, जस मजा आउँछ, छुट्टै मजा आउँछ। हजुरहरू पनि आएर होइन यस ठाउँमा आएर एकदम रमाइलो लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ शान्त ठाउँमा है। अब भने यहाँ चाहिँ बचेको बङ्गुर मासु पकाउँदै हुनुहुन्छ होइन, त्यो बङ्गुर मासु अनि खाना पकाएर हामी फेरि खान्छौँ। बङ्गुर मासु यो होइन मजाले पकाएर खाएर सकेर जाने है।
यो खसीको भुँडी,
त्यो रेग्मी रामु।
प्याज हालिहाल्यो
यो सँगसँगै हुन्छ कि साथ साथ गरिदिउँ भनेर कि।
वक्सा पाक्दै थियो, वक्सा।
दमाइली हो र बाबासित
देखिएको बुढो मात्रै हो।
होला, त्यस्तै भयो होला।
हामी यत्रो सानो सानो हुँदै त्यो बुढो थियो त यार बिचरा यार।
भने 80 90को हाराहारी भयो होला नि।
बेसी अनि
हो, त्यस्तै भयो होला। बाबा, हाम्रो बाबासित दमाइली हो क्या, हाम्रो घर आउने अनि कटहर लाने, काँचो कटहर त्यतिखेर भेना।
अनि कहाँ छ त अहिले त्यो?
अनि
त्यतिखेर पनि यार बिचरा यार त्यो बुढा।
यो त खानै नखाएर बुढो देखिएको हो त्यो त, न त खाना न।
ल गाइज हेर्न सक्नुहुन्छ रमाइलो भइरहेको छ होइन। त्यसरी नै भइरहेको छ आजको पिकनिक। त अब अरू चाहिँ भिडियो म चाहिँ खिच्छु कि नै थाहा छैन है। एकदम खान अब नाच्न रमाइलोतिरै लाग्ने छु म पनि। सो आजको भिडियो यति नै अन्त गर्न चाहन्छु। त के कसो भयो एकदम कमेन्ट गर्नु होला होइन, हजुरहरूले प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। साथै माया पनि दिनु होला हजुरहरूले भन्दै सबैलाई thank you so much.